दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। तपाईको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानी स्थित सनातन माध्यमिक विद्यालयमा अध्ययनरत भागीरथी गएको माघ 22 गते मृत अवस्थामा फेला परेकी थिइन्। बलात्कारपछि उनको हत्या गरिएको आरोपमा भागीरथीकै भाइ पर्ने दिनेश भट्ट पक्राउ परेका थिए। उनी अहिले थुनामा छन्। बलात्कारपछि हत्या गरिएको यो केसमा यो भन्दा ठुलो प्रमाण अरू केही हुन नसक्ने प्रहरीले जनाएको छ। सुधार गृहमा रहेका अभियुक्त दिनेशले आफू घटनामा संलग्न नरहेको र अरू कसैको संलग्नता रहेको भन्दै परिवारका सदस्यहरूलाई जानकारी दिएका थिए र दिनेश भट्टले अडियो सायद सामाजिक सञ्जालमा पब्लिक गरेका थिए। त्यस अडियोमा भनिएको थियो, यस हत्यामा दिनेशले आफू संलग्नता नरहेको र अरू कसैको संलग्नता छ भनेर एकजनाको नाम सायद लिएर अर्को जनालाई देखेको भनेर उल्लेख गरेका छन्। दिनेश भट्टले मदन कार्कीले हत्या गरेको भनेर त्यो अडियोमा भनेका छन् र अर्को मान्छेलाई मदन कार्की र अर्को त्यो नचिनेको मान्छेलाई हत्या गर्दै अवस्थामा दिनेश भट्टले भेटेका थिए। दिनेश भट्टले भनेका छन्, एउटाले घाँटीमा खुट्टा टेकिरहेको र अर्कोले हात खुट्टा च्यापिरहेको अवस्थामा दिनेश भट्टले देखेका थिए। दिनेश भट्टले त्यो घटना देख्ने क्रममा मदन कार्कीले दिनेशलाई बोलाएर यो घटना बाहिर भनिस् भने तँ र तेरो घर परिवारलाई नै सिद्ध्याइदिन्छु भनेर दिनेशको घाँटीमा चकु राखेर डर देखाएको थियो। घर परिवार नै सिद्ध्याइदिने डरले गर्दा दिनेश भट्टले आफूले नै घटना स्वीकारेको भनेर बयान दिएका रहेछन्। अहिले भने त्यो अडियो दिनेश भट्टले आफ्ना बुबासँग गरेको कलमा त्यो अडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ। जब दिनेश भट्टले अर्कैले हत्या गरेको भनेर अडियो सार्वजनिक भइसकेपछि नेपाल सरकारबाट कस्तो रिपोर्ट आयो सुन्नुहोस्, कस्तो रिपोर्ट आयो सुन्नुहोस्। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका दिनेश भट्टको डीएनए म्याच भएको छ। भागीरथीको शरीरबाट लिएको स्वाब र दिनेशको डीएनए म्याच भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मुकेश सिंहले जानकारी दिएका छन्। घटनामा दिनेश नै संलग्न भएको भनी यसअघि नै धेरै प्रमाण भेटिएकोमा यसबाट अनुसन्धान थप सहज भएको सिंहको भनाइ छ। प्रहरी अनुसन्धानको रिपोर्ट बाहिर आएपछि भागीरथीकी आमादेखि अभियुक्तका परिवारसम्मले विभिन्न आशंका गरेका थिए। यतिसम्म कि एकजना किशोरले यति ठुलो घटना गराउन सक्ने भनेर सामाजिक सञ्जालमा अझैसम्म पनि आक्रोश आउन छाडेको छैन। तर बिहिबार प्रहरीले सार्वजनिक गरेको रिपोर्टमा अभियुक्तको डीएनए भागीरथीको भजाइनल स्वाबसँग मेल खाएको छ। नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा गरिएको परीक्षणमा दिनेशको डीएनए भागीरथीको भजाइनल स्वाबसँग मेल खाएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक तथा प्रवक्ता मुकेश कुमार स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो बनेको बताउँछन्। घटनालाई विभिन्न तवरले तोडमोड गर्न अनेक प्रयास भएकै हुन्। यसका बावजुद पनि प्रहरीले सुरुवातदेखि सूक्ष्म ढंगले अध्ययन अनुसन्धान थालेको थियो। वरिष्ठ प्रहरी उपरीक्षक सिंहले भने अपराधीहरूले बच्नका लागि अनेक प्रपञ्च रच्ने गरेको उनले बताए। परिवारका सदस्य प्रहरी, सरकारी वकिल र जिल्ला अदालतमा साबिती बयान दिएका थिए। तथ्य र प्रमाणले उनै एक्लैलाई इङ्कित गरेको छ। एसएसपी सिंहले भने हामीले विभिन्न कोणबाट अनुसन्धान सकेर सप्रमाण अदालतमा पेश गरेका हौं। पछिल्लो पटक आएको कुरा अपराधीले बच्नका लागि घटनालाई ट्विस्ट गर्न खोजेको बाहेक केही थिएन। यो रिपोर्ट हेर्दा दिनेश भट्टले न्याय पाउलान् भन्ने लागिरहेको छैन, किनभने उनीले अडियो मार्फत फलानु मान्छेले यो हत्या र बलात्कार गरेको भनेर भनिसक्दा पनि त्यसको सुनवाई भएन। उल्टै दिनेश भट्टको डीएनए म्याच भयो भनेर नेपाल सरकारबाट रिपोर्ट बाहिरियो। दर्शक महानुभाव, तपाईहरू हेर्दै गर्नुहोला। तपाईहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु। बाई।